थाहा नभएको बाटो। 2062 1 19 गते सोमबारको बिहान घाम उदाइसकेको थियो, तर म बसेको घरको आँगनसम्म आइपुगेको थिएन। इलामको सोया 4 लोसाङको एउटा घरमा म उपचारार्थ बसेकी थिएँ। अघिल्लो दिनको थकाइ मेटिएको थिएन। अस्वस्थ शरीरसँगै बिस्तारै उठेँ। नित्यकर्मपछि आँगनमा बसेँ। साथीहरू मेरो साथमा थिएनन्। एक्कासी आँगनको दिलमा आएर काग करायो। मुटु धक्क फुलेर दाहिने आँखा पनि फरफरायो। अन्धविश्वास र पुरातनवादी सोचाइले मलाई पूर्ण रूपले छाडिसकेको भने थिएन। भित्र गएर भाउजूलाई भने, यसरी काग करायो भने केही नराम्रो हुन्छ भन्छन् नि, लौ भाउजू सेना आउँछ कि क्या हो? हो र नानी, सशङ्कित हुँदै भाउजू बोल्नुभयो। म फेरि बाहिर निस्केँ। त्यही बेला पार्टीका दुई साथीहरू त्यहाँ आइपुगे। हामीले हात मिलायौँ। केही बेरको कुराकानीपछि एकजनाले भने, सीमाजी हामी एक नम्बरमा पुगेर आउँछौँ। मैले भने, तपाईँहरू उता जाने भए मसँग दलित मुक्ति मोर्चाका पम्पलेट छन्, जाँदै गर्दा तिनलाई ठाउँ ठाउँमा तास्दै जानुहोला अनि एउटा झन्डा चाहिँ महिलाको एक नम्बर सेल्टरमा राखिदिनु होला, चाँडै आउनुहोला भन्दै पम्पलेट झिकेर दिए साथीहरूलाई। हामी हात मिलाएर छुट्यौँ। अलि तल पुगेपछि सानो भाइ सङ्घर्षले लाल सलाम भने। मैले पनि अभिवादन फर्काएँ। उति बेला म बसेको त्यो घर एक सर्वसाधारणको थियो। घरका दाई वैदेशिक रोजगारका सिलसिलामा विदेशमै हुनुहुन्थ्यो। सोयाङ हेल्पपोस्टका अयब त्यो घरमा डेरावाल थिए। एरिया पार्टीले मिलाएअनुसार म त्यो घरमा इन्जेक्सन लगाउन गएकी थिएँ र अघिल्लो दिन मात्रै इन्जेक्सन लगाएकी थिएँ। अयब दाई सधैँ बिहान 10 बजे स्वास्थ्य चौकी पुग्नु पर्थ्यो, तर त्यो दिन गाउँमा कोही बिरामी भएको खबर पाएर उहाँ बिहान 7 बजीतिर बिरामी हेर्न जानुभएको थियो। चारैतिर अन्यल र अन्धकार छाएको शाही सङ्कटकालको मध्य समय थियो त्यो। म आँगनमै बसिरहेकी थिएँ। फेरि पार्टीका साथीहरू रुबेन र सुरेश आइपुगे। मैले सोधेँ, खाना खानुभयो? रुबेनले भने, हेर्नु न सीमाजी, हिजो बेलुकी पनि खान पाइएन, आज त झन् उठ्नासाथ हिँडेको, भोकै छौँ। लौ त्यसो भए यहाँ पकाएर खाँदा भइहाल्यो नि, मैले भने। सीमाजी, भात खाने होइन, बरु चाँडै सेल्टर सर्नुपर्छ। तपाईँ यहाँ रहनुभएको पनि 2 दिन भइसक्यो, दुश्मनको चलपल बढ्न सक्छ, सुरेशले मलाई सतर्क गराउँदै भने। हुन त हो, तर तपाईँहरू भोकै हुनुहुन्छ, पहिला छिटो छिटो चाउचाउ पकाएर खानुहोस् अनि जाउँला भने। त्यो घरमा एउटा किराना पसल पनि थियो, त्यहीँबाट मैले 2 प्याकेट चाउचाउ किनेर ल्याएँ अनि रुबेन र सुरेश मिलेर आगो फुक्न र चुलोमा कराई बसाल्ने तर्खर गर्न थाले। म आँगनमा बसिरहेकी थिएँ। सूर्यको न्यानो स्पर्श मलाई प्रिय लागिरहेको थियो। नजिकै उत्तिसको रुखमा बसेर ज्यादै नरमाइलो गरी काग फेरि एकनासले कराउन थाल्यो। आफू जति नै क्रान्तिकारी बनेर बाहिर भाषण छाटे पनि वास्तवमा मैले आफूलाई त्यति धेरै परिवर्तन भने गर्न सकेकी थिइनँ। म भित्र स्वीकार र अस्वीकारको लडाइँ चलिरहे पनि पुरानो मान्यतालाई ध्वस्त पार्दै नयाँ निर्माणका निम्ति लागि परेकी थिएँ म। अस्वस्थ शरीरका बावजुद आफै सल्किएर उज्यालो खोज्ने तर्खरमा भर्खर बामे सर्दै थिएँ। त्यो घडी घर परिवारलाई सम्झेँ, विशेष त आमालाई। युद्ध आफैमा क्रूर र भयानक भए तापनि मैले आफूलाई कहिल्यै त्यो क्रूरताभित्र समायोजन गर्न चाहिनँ। आफू लडाइँको सिपाही थिएँ, तर मर्ने सबैप्रति सहानुभूति राख्दथेँ म, चाहे त्यो सरकारी फौजको सिपाही नै किन नहोस्। युद्धमा मर्ने र मार्ने कुरासँगै नयाँ दुनियाँ निर्माणको पनि कुरा हुन्छ। तर म त्यतिखेर साह्रै नै बेचैन बन्थेँ जतिखेर आमा भाइ बहिनी सम्झन्थेँ। कम्मरमा ग्रेनेड बोक्दा होस् या राइफल बोकी बोकी पिटी खेल्दा होस्, सधैँ म भित्र मेरी आमा बस्नुहुन्थ्यो। राति सेन्ट्री बस्दा पनि म आमालाई सम्झन्थेँ। आफूलाई निहाल्दा लाग्थ्यो मेरी आमा बाहेक संसारमा सायदै मेरो भन्नु कोही होला। तर युद्धमा सामेल भए यता सारा गरिब निमुखा जनता र उनीहरूका भोक प्यास दुःख पनि मेरा आफ्नै जस्तो लाग्न थालेका थिए। घरमा छँदा आमा भन्नुहुन्थ्यो, नानी यसरी नरमाइलो गरी काग करायो भने केही अशुभ हुन्छ। ऊ बेलाको आमाका कुरा सम्झेर अहिले नराम्रो लाग्यो। रणभूमिमा हाम्रा विरुद्ध शाही सेना परिचालित थियो, जसलाई हामी जनताको दुश्मन ठान्थ्यौँ। शाही सेनालाई भाडाका सिपाही भन्दै साथीहरू नमिठो गरी गाली गर्थे। म भने निकै सोचमग्न बनिरहेकी हुन्थेँ। त्यो सङ्कटकालको बेला चारैतिर भिडन्त भइरहन्थ्यो। ड्याङ गरेर केही चिज पड्क्यो भने पनि झसङ्ग हुन्थ्यौँ। कतै साथीहरू सेनाको कब्जामा पो परे कि भनेर सोच्ने गर्थ्यौँ। राति गाउँका कुकुर भुक्दा पनि कम्मरको ग्रिनेड छाम्दै ड्युटीमा थप चनाखो बन्थ्यौँ। सुरेश र रुबेनले बन्दाकोपी टमाटर मिसाएर एकैछिनमा चाउचाउ तयार पारेछन्। मलाई पनि खान बोलाए। ल सीमाजी आउनु न। भो मैले त भात खाइसकेँ, बरु तपाईँहरू चाहिँ छिटो खानुहोस्, मैले भने। तर साथीहरूको अगाडि मेरो केही लागेन। म बिस्तारै उठेर भित्र पसेँ। गफिँदै हामीले चाउचाउ खायौँ। त्यो समय बिहानको त्यस्तै 8:30 भएको थियो। हामीबीच दुःख सुखका कुराकानी भयो। कुरै कुरामा रुबेनले भने, मेरो त घरमा आमा मात्र हुनुहुन्छ, खेती गर्ने अदुवा रोप्ने बेला पनि भइसक्यो, आमा सक्नुहुन्न। आफू त लडाइँमा दुश्मनको गोली लाए पनि जनताको काखमा मरौला, तर आमा, मलाई त हरघडी आमाकै चिन्ता लाग्छ। रुबेनलाई सम्झाएँ, लडाइँमा हिँडेको सिपाहीले घरको चिन्ता लिएर हुन्छ? कसको घरमा राम्रो स्थिति छ र? सबैको उस्तै न छ। सबैलाई पुगिसरी आएको भए यसरी घर छाडी लडाइँमा हिँड्नु पर्थ्यो र? हामीले व्यक्तिगत स्वार्थलाई भन्दा जनताको मुक्तिलाई पो प्राथमिकता दिनुपर्छ।
हो नि सीमाजी, तर व्यावहारिकतामा त्यस्तो हुन्न, रुबेनले फेरि भने। सुरेश चाहिँ हाम्रो कुरा सुन्दै मात्र थिए। चाउचाउ खाइसकेर हामी गफमा व्यस्त भयौँ। यस्तै मानव अधिकार मञ्च इलामका एक सदस्य घरायसी सरसामान किन्न पसलमा आए। हामीसँग कुराकानीका क्रममा उनले मानव अधिकारका कुरा गरे। म सोच्न थालेँ, भोका नाङ्गाहरूले खाना लाउन पाउनुपर्ने मानव अधिकार, शाही सेनाको ब्यारेकभित्र सामूहिक बलात्कार पश्चात हत्या गरेका महिलाहरूको मानव अधिकार, घरबारी लुटिएर सुकुम्बासी बन्नेको मानव अधिकार, खानापानी नदिएर भोक भोकै शौचालयमा झुन्ड्याइएकाको बाँच्न पाउने अधिकार। के यी सबै अधिकारहरू मानव अधिकारभित्र पर्दैनन् र? अर्को मन बोल्यो, ती एम्बुसमा परी ज्यान गुमाएकाको पनि त बाँच्न पाउने अधिकार हुन्छ। जो जहाँ मरे पनि ती नेपाल आमाको गरिब र निमुखा छोराछोरी नै हुन्। 9 बज्नै लागेको थियो। गफलाई रोकेर मैले भने, होइन सुरेश दाई, हामी गफ मात्रै गर्ने कि अन्त पनि लाग्ने? जानुपर्छ अब, फेरि म त्यति हिँड्न पनि सक्दिनँ। त्यसपछि हामी थाल माझ्न धारातिर लाग्यौँ। ती मानव अधिकारवादी सज्जन पनि घरतिर लागे। त्यो घरमा किराना पसल भएको कारणले त्यहाँ फाटफुट्ट ग्राहकहरू आइरहेका हुन्थे। खुबै अधिकारका कुरा गर्छन् भन्दै रुबेन रिसाए। हामी अझै धारामा नै थियौँ। एक्कासी सुरेश बोले, सीमा दुश्मन। समूहमा म अलिक सानी भएकोले पहिले पनि प्राय साथीहरू यस्तै भन्दै मलाई झिस्क्याउँथे। म पनि सधैँ भन्ने गर्थेँ, सेना आएर मलाई पक्रिएछ भने म त मुसुका हाँसिदिन्छु, साइनो लाएर भए पनि फुत्किन्छु। मलाई सानी भनेर पक्कै उसले छाड्छ। मैले त सुरेशले झिस्काएको होला भन्ठानेकी थिएँ। म दक्षिणतर्फ फर्केर बसेकी थिएँ। रुबेन पश्चिम र सुरेश पूर्वतिर फर्केका थिए। पूर्वतिर ओह्रालो जाने बाटो थियो। रुबेन पनि अत्तालिएर बोले, सीमा दुश्मन। टाउको उठाएर हेरेँ। बाटोमा शाही सेनाका 9-10 सैनिक देखेँ। उठेर चारैतिर हेर्दा थाहा भयो, हामी त घेरामा परिसकेका रहेछौँ। म चिच्याउन मात्र सकिनँ। चैते हुरीले उडाउन लागेको सुकेको पात चाहिँ भयो म। संसार घुमे जस्तो कता कता सास फेर्नै गाह्रो भए चाहिँ भयो मलाई। बाथका कारण हुने मुटु रोग, रुमेटिक हार्ट डिजिज कि रोगी भएकाले त्यसको औषधि खाँदै थिएँ। पसिना पसिना भएर शरीर थर्र काप्यो। कापेको स्वरमा साथीहरूलाई भने, भाग्नुहोस् तपाईँहरू, तपाईँलाई यस्तो अवस्थामा छाडेर जान सक्दैनौँ हामी, बरु मरे मरौँला। सुरेशले भने, तपाईँलाई छाडेर जान सक्दैनौँ हामी सीमाजी, तपाईँ साह्रै अस्वस्थ हुनुहुन्छ। रुबेनले पनि त्यसै भने। उनीहरूले त्यति भनी नसक्दै सैनिकले चेतावनी स्वरूप आत्मसमर्पण गर्न भन्यो। साथै बन्दुकको म्यागजिन कक गरेको पनि आवाज आयो। मैले भने, होइन तपाईँहरू गइहाल्नुहोस्, अरू साथीहरू कहाँ हुनुहुन्छ, उहाँहरूलाई बचाउनुहोस्, मेरो चिन्ता गर्नु पर्दैन, मरे मरौँला। सुरेश र रुबेन दुवैले मलाई हेरे। कठै त्यो हेराइमा वर्गीय मायाको अथाह सागर थियो। त्यो बेलाको साथीहरूका पीडालाई मैले महसुस गरेकी थिएँ। उनीहरूका आँखामा मलाई बचाउन नसक्नु पीडा थियो। म शून्य बन्दै गएँ। साथीहरू बारीको कान्ला नागेर सेनाको घेरा तोड्न थाले। हामीलाई सी आकारमा घेरा हालेको रहेछ। चारैतिरबाट एकैचोटि फायरिङ सुरु भयो। आँगनमा सेनाले लामो दूरीको हतियार LMG बिजुली चम्काएको गतिमा सेट गर्यो। मेरा हातखुट्टा अचल बन्दै गए। हातमा बोकेको थाल थङरङ्ग भुइँमा खस्यो। म पनि थालको खसाइसँगै थचक्कै बसेँ। फायरिङ भइरहेको थियो। ए ठोक ठोक भन्दै सैनिकहरू उच्चारण गर्न नसकिने, यहाँ लेख्न पनि नसकिने अश्लील शब्द बोल्दै थिए। फायरिङ गर्दै सेनाको टोली अगाडि बढ्दै गयो। एकजना सैनिक म नजिक आएर मलाई एक लात कस्दै कपालमा समाएर सोध्यो, ए भन, खै कहाँ छन् तेरा साथीहरू? त माओवादी? दह्रो गरी मेरो हात समातेको उसको हात छुटाउने प्रयास गर्दै भने, म यो घरकी पाहुना हुँ, को कता गए मलाई थाहा भएन, म माओवादी होइन। त को होस् भनेर तैँले सिकाउनु पर्दैन। भन, कहाँ छन् ती डाँकाहरू? फलाम जस्तै हातले थप्पड लगाउँदै ऊ कराइरह्यो, तर मैले इन्कार गरिरहेँ। सेनाले मेरो ब्याग लगायत सबै सामानहरू कब्जा गरिसकेको थियो। मलाई किन यस्तो व्यवहार गर्नुहुन्छ? म यहाँकी पाहुना हुँ, म माओवादी होइन। मैले फेरि भने। भन, तेरो घर कहाँ हो? आँखा ठुलो पार्दै अर्को सैनिकले भन्यो, आइतबारे। कुन आइतबारे? कहाँको? त्यहाँका हाम्रा केटाहरू चिन्छेस्? को केटाहरू? मैले उसको अनुहारमा हेरेँ। मलाई हेर्छेस्? तेरा आँखा फुटाइदिउँला अहिले। को केटा भन्छेस्? आइतबारे क्याम्पका सैनिकहरू। मलाई थाहा छैन र चिन्दिनँ जान्दिनँ पनि। उसले गालामा फेरि दुई थप्पड हानेर भन्यो, तैँले नचिने कसले चिन्छ? बढी जान्ने नहो। उसले फेरि मलाई लात हान्न खुट्टा उचालिसकेको थियो, तर अर्को सैनिकले भन्यो, तँ किन बढी भएको? केटी मान्छे हो, देख्दैनस्? बिस्तारै सोधे भइहाल्छ नि। कब्जामा परेकालाई त्यसो नगर। लात हान्न तम्सेको सैनिक मलाई झड्कारी राखेर आँगन नजिकै भाउजूतिर झम्ट्यो। यो को हो? मेरी मित बहिनी, भाउजूले भन्नुभयो। भाउजू तराईवासी, म पहाडकी मित बहिनीको कुरा कहाँ मिल्थ्यो र? तैपनि केही न केही त भन्नै पर्ने थियो। अर्को सैनिकले सोध्यो, ए बहिनी, तिम्रो गोजीमा के छ? मेरो पेनको गोजीमा पर्स थियो। पर्समा परिचयपत्रका साथै अनेमसङ्घ क्रान्तिकारीको रसिद अधकति थियो। म चिसो बन्दै गएँ। त्यो पर्स निकाल। मलाई कुट्ने त्यही लम्बु सैनिक कड्कियो। गडेका आँखा र उठेको गालाको हड्डीसहितको मैले भुल्न नसकेको त्यो छ्याके अनुहार। फेरि म नजिक आएर मेरो पर्स खोस्यो। पर्स खोलेर हेर्नासाथ त्यो छ्याके सनक्क तातिहाल्यो। मलाई फेरि दुई थप्पड लायो र फेरि भाउजूतिर झम्टियो। भाउजूले पिटाइ खाएको सहन नसकेर मैले भने, म माओवादी हुँ, मलाई जे गर्नु छ गर्नुहोस्, तर भाउजूलाई नपिट्नुहोस्। मैले नै उहाँलाई जबरजस्ती मित बहिनी भन्न लागेकी हुँ। छ्याकेले किन ढाँटिस् भन्दै 2-3 लात मेरो जिउमा हान्यो। औषधिका भरमा बाँचेकी मुटु रोगी म। हिजो मात्र 21-21 दिनमा लगाउने पेन्ड्युरा इन्जेक्सन लगाएकीले कमजोर भएकी थिएँ। पीडाले थचक्कै भुइँमा बसेँ। टोली प्रमुख आएपछि मेरो आँखामा पत्ती बाँधियो र दुवै हात पछाडि लगेर कसियो। आँखा र हात यसरी कसियो कि म अहिले लेख्नै सक्दिनँ। मेरो आँखामा पत्ती थियो, हात पछाडि बाँधिएको थियो। त्यो बेला मलाई महसुस भयो कि आँखा नदेख्नेको जीवन कति कष्टदायी हुन्छ र पशुको जीवन कस्तो व्यवस्थामा बाँधिएको हुन्छ। बन्धनभित्रको पीडा कति दुःखदायी हुँदो रहेछ। मलाई दुई सैनिकले पाखुरामा समाएर बारीको कान्लातिर लगे। अब मैले पूर्णतः उनीहरूको इसारामा चल्नुपर्ने भयो। बेला बेलामा बन्दुकको नालले घोच्ने गर्थे सैनिकहरू। लड्न खोज्दा उनीहरू नै भर दिन्थे मलाई। फलामभन्दा पनि साह्रो लाग्यो उनीहरूका हात। सोचेँ फलाम जस्तै सेनाको मन पनि कठोर हुन्छ होला। आफ्नो रक्त सञ्चार बन्द हुँदै गए जस्तो भयो। मार्ने हुन् कि भन्ने डरलाग्दो आशंकाले घाँटी अठ्यायो अनि जीवनको पुरै आशा मारेँ मैले। थोरै तल अदुवाबारीको दिलमा लगेर राखेँ मलाई। एकजनाले सोध्यो, के खोज्न हिँड्यो यति सानैमा? म बोलिनँ, के बोल्ने त्यो असहज अवस्थामा। आमूल परिवर्तनको खोजी र नयाँ नेपालको निर्माण गर्न हिँडेको भन्न चाहिनँ। मेरो सोचाइलाई भङ्ग गर्दै एउटा रुखो स्वर करायो, के खोज्न हिँड्या भनेर के सोध्ने यसलाई? मान्छे मार्न, मोज गर्न हिँडेको नि, जिउँदै खादलमा पुर्नुपर्ने। ऊ मुखमा आए जति सबै अश्लील शब्द पनि एकसाथ ओकल्दै थियो। फेरि कसैले मलाई भन्यो, त कमान्डर कि रखौटी? यस्तो आक्षेप लगाउँदा साँच्चै मुटु दुख्दो रहेछ, छाती फाट्दो रहेछ। मैले सुनेकी थिएँ मान्छे आफू जस्तो छ अरूलाई पनि त्यस्तै देख्छ। उनीहरूले मलाई चरित्रहीनको दर्जा दिए, खाल्डोमा हालेर मार्नुपर्ने बताए। यहाँसम्म कि सामूहिक बलात्कारको धम्की दिन समेत पछि परेनन्। फायरिङ भने रोकिसकेको थियो। मैले सोचेँ साथीहरू बाँचे होलान्। म पक्राउ परेको 4 नम्बर सेल्टरमा 15-20 जना साथीहरू थिए। देश र जनताका लागि भनेर आमाको न्यानो काख छाडी आधा पेट खाँदै कम्मरमा ग्रेनेड बोकेर हिँडेका साथीहरू सेनाको कब्जामा परेपछि म झनै बेचैन भइरहेकी थिएँ। मैले मनै मनमा दृढ सङ्कल्प लिएकी थिएँ, बरु म मरौँला तर साथीहरूलाई बचाउँछु। मेरा आँखाभरि भने असङ्ख्य शहीदका तस्बिर र तिनका सपना आइरहेका थिए। त्यो बेलासम्म मैले सोचिसकेकी थिएँ कि अब म मर्दैछु। हुनसक्छ म देउमाई खोलाको किनारमा सेनाद्वारा सामूहिक बलात्कारपछि हत्या गरिएकी जनयुद्धकी शहीद कमरेड स्पा झैँ माई खोला किनारमा पुरिनेछु, जुन चिहानमा विश्व सर्वहारा वर्गको रातो झन्डा फहराउनेछ र जहाँ साम्यवादसम्मको मेरो आत्मा घुमिरहेको हुनेछ। म भने चुपचाप बसिरहेकी थिएँ। बहिनी, तिम्रो घर कहाँ हो? एउटा सैनिकले सोध्यो, तर म नबोली बसिरहेँ। भन न, कहाँ हो? फेरि उसले सोध्यो। मैले भने, आइतबारे। ए, पुर्णे डाँडा? ऊ बिस्तारै बोल्यो। मैले हो भन्दै टाउको हल्लाएँ। ऊ सायद मेरो नजिकै थियो। म उसले सास फेरेको सुन्दै थिएँ। मलाई ऊ सैन्य अधिकृत जस्तो लाग्यो। उसले सेनाको वाकीटकी सेट बोकेको थियो, जसबाट सैन्य भाषामा अस्पष्ट आवाज आइरहेका थिए। अरू सैनिकहरू भने चुप लागेर बसेका थिए। चिन्ता लिनु पर्दैन, तिमीलाई हामी केही गर्दैनौँ, पिट्दैनौँ, मार्दैनौँ, तर तिमीले सत्य कुरा भन्नुपर्छ। को कहाँ छन् सबै चिनाउनुपर्छ। मलाई घर सोध्नेले नरम बोलीमा बालकलाई फकाए झैँ गरी सोध्यो। केटाकेटीलाई चक्लेट दिएर कुरा फुत्काउन खोजे जस्तो व्यवहार मसँग गर्यो उसले। तर म चक्लेटमा भुलिने सानो बालक थिइनँ। म त देशमा आमूल परिवर्तन चाहने नागरिक थिएँ। म नबोलेको देखेर उसले भन्यो, हेर, हामी तिमीलाई तिम्रो परिवारलाई जिम्मा लगाउँछौँ, चिन्ता नल्याऊ, म तिमीलाई सहयोग गर्छु, तर तिमीले मैले भनेको मान्नुपर्छ। भन, तिम्रा ठुला नेताहरू कहाँ छन्? मलाई थाहा छैन सर, म कसैलाई चिन्दिनँ पनि। त्यसो भए ल भन त, कति भयो यता हिँडेको? एक महिना मात्रै भयो, मैले ढाँटेँ। म जनयुद्ध सिपाही भए कि 3 महिना भएको थियो। मलाई प्रश्न गर्ने सैनिक हाँसेको प्रश्न सुनियो। उसैले भन्यो, सेनालाई छल्न खोजेको? छल्न सक्दिनौ तिमी, तिम्रो बोली र व्यवहारले नै तिम्रो स्तर बताउँदैछ। हामीले तिम्रो साथी पक्रेका छौँ। उसैले भनेको, तिमी नै रे यहाँको कमान्डर। मलाई थाहा छैन, पुनः त्यही आवाज दोहोऱ्याएँ। म त तिमीलाई माया गरेर यसरी सोध्दैछु, अरूले त पिट्छन्, के के गर्छन्। कति वर्षकी भयो? म 20 वर्षकी भएँ। हा हा हा, निकै बेर हाँसेर फेरि ऊ बोल्यो, तिमीलाई ढाँट्न चाहिँ सिकाएकै रहेछन् नेताले। प्रचण्ड बाबुराम खै को को? मलाई लाग्छ नानु तिमी 15-16 वर्षकी हुनुपर्छ। तिमीलाई उमेर ढाँट्न भनेका छन् हो? पक्कै बालसेना भन्छन् भनेर होला। नढाँटी भन त। म मूर्तिवत बसिरहेँ। बोल्नु नै के थियो र? न सेनाले मेरो आर्तनाद सुन्थ्यो, न जनभावना बुझ्थ्यो। तर मलाई भित्रभित्रै आश्चर्य चाहिँ लागिरहेको थियो कि सैनिकहरू मसँग यति नरम व्यवहार किन गर्दैछन्। सोचे पक्कै सेनाको कूटनीतिक चाल होला। नानु, यो सेनाको ब्यारेक हो, थाहा छ? सैनिक बडो अनुशासित हुन्छ, तर निर्मम र मायालु पनि हुन्छ। सैनिकलाई कसैले ढाँट्न सक्दैन। कसैले साँचो बोल्दैछ, कसले ढाँट्दैछ भन्ने पत्ता लगाउने जादु जानेको हुन्छ सैनिकले।
उसले मिठो भाषामा भन्यो। मलाई ललिपपमा भुलाउने बालक ठानी उसले भनेका कुराले मलाई हाँसो पनि उठ्यो। मैले उसका शब्द शब्दलाई मनमा नै केलाएँ र तिनका धम्की, डर, त्रास र थोरै माया पाएँ। म नबोली बसेको देखेर अर्को सैनिकले व्यङ्ग्य गर्यो, सर यो त मान्छे होइन, ढुङ्गा पो हो जस्तो छ। ढुङ्गालाई फुल बनाउने तरिका हामीलाई थाहा छ, रुखो बोली बोल्यो सर सम्बोधन गर्नेले। प्रत्यक्ष रूपमा उसले मलाई धम्क्याइरहेको थियो। हेर है नानु, बाँच्ने मन भए साँचो बोल्नु, नत्र फेरि ज्यादै दुःख पाउँछौ, उसले फेरि कडा भएर भन्यो। मैले उसको आशय बुझिसकेको थिएँ। माया देखाएर ऊ मबाट पार्टीको कुरा खोलाउन चाहन्छ। तर जे भए पनि उसको व्यवहार नरम लाग्यो। मसँग भरसक मायालु कुरा गर्दै पार्टीको गोप्य सेल्टरको जानकारी लिन चाहन्थ्यो। तर म देख्नमा झैँ त्यति सोझी कहाँ थिएँ र। ल अहिले म जान्छु भन्दै ऊ गयो। ऊ जानासाथ त्यहाँ हल्लाखल्ला सुरु भयो। आफ्नो बुद्धिले भ्याए जति सबैले मलाई सम्झाए अथवा गाली गरे। म भने भित्रैबाट गल्दै थिएँ। आँत हरहर भएर आयो। थोरै पानीले घाँटी भिजाउन पाए हुन्थ्यो भन्ने लागेर उनीहरूलाई अनुरोध गरेँ, थोरै पानी दिनुहोस् न, तिर्खा लाग्यो। तँलाई पानी? अहिले खालिस्। ए पिसाब फेर्दै यसको मुखमा बडो पानी खाने, काल्नामाथि बस्ने सैनिक नमिठो गरी बोल्यो। उसका कुरा सुनेपछि पानी पिउने मेरो इच्छा मरेर गयो। केही नबोली आफू वरपर सैनिकहरू बोलेको हिँडेको आवाज सुन्दै बसिरहेँ म। जनताको कर र पसिनाले बाँचेको सेनाको असभ्य अभद्र व्यवहार र नमिठो बोलीचाली देखेर म छक्क परेँ। मलाई लाग्यो यी सैनिकहरूले देश र जनताप्रतिको कर्तव्य बुझिदिए तानाशाहीहरू यसरी जम्ने थिएनन्। अकालमा गरिबका छोराछोरी पनि मर्ने थिएनन् होला। गहिरिएर सोचेँ, सिपाहीहरू पनि पीडित हुँदा रहेछन् कि क्या हो? मलाई त्यस्तै लाग्यो। सोचमग्न बसेकी मेरो आँखामा अचानक एउटा सैनिकको छाया पस्यो। उसको नरम स्वरले मलाई थाहा भयो कि केही बेर अघि अर्को सैनिकले मलाई पिट्दा मप्रति सहानुभूति देखाउने ऊ नै थियो। उसले भनेको कुरा सम्झेँ, ए किन पिट्छस्, ऊ सानी छ, राम्ररी सोधे भइहाल्छ नि, केटी मान्छे हो, बिरामी पनि रहेछ। उसले त्यति बेला मलाई सान्त्वना दिएको थियो, चिन्ता नगर, केही हुँदैन। ए सानो, भोक लाग्यो? त्यही नरम स्वरको प्रश्न आयो। छैन, मैले छोटो जवाफ दिएँ। तिर्खा लाग्यो सिस्टर? उसले फेरि सोध्यो। तिर्खा शब्दसँगै अहिलेको दुर्वाच्य सम्झेँ। म चुपचाप बसेँ, मानौ म मान्छे नै होइन अथवा मलाई भोक तिर्खा केही थाहा छैन। बोल न सानो, पिर गर्नु पर्दैन क्या, छोड यी सब, समय भनेको यस्तै हो, उसले सम्झायो। म केही बोलिनँ। सानो, तिमी सानी छौ, के खोज्न हिँड्यौ यो नराम्रो बाटोमा आतङ्कारी हुन? तिम्रा बाबा मम्मीलाई कति चोट पर्ला, माया लाग्दी छौ, उसमाथि तिम्रो शरीरको अवस्था यस्तो कमजोर रहेछ। तै समय बितेको छैन, सोच राम्ररी, फेरि स्वतन्त्र जीवन बिताउन सक्छौ। म बोल्न चाहिनँ। तिम्रो घरमा को को हुनुहुन्छ? बाबा, आमा, भाइ, बहिनी। तिमी त यति सानी छौ, भाइ बहिनी झन् सानै होलान्, पढ्ने बेलामा बुद्धि बिगारेर। ऊ मलाई अझै सम्झाउन खोज्दै थियो। उसले बोकेको वाकीटकी सेटमा सिग्नल बज्यो। सानो, अहिले आउँछु म, यति भनेर ऊ गयो। म अन्धकारभित्र निसासिरहेँ। फेरि हल्ला सुरु भयो। स्पष्ट अस्पष्ट रूपमा मैले धेरै कुरा सुनेँ। वैशाख महिनाको चर्को घाम, लगभग 11 बजे होला अन्दाज गरेँ मैले। मेरो हात पछाडि बाँधिएको थियो, आँखामा पत्ती। मलाई पीडा र व्यथाले एकैचोटि घाँटी अठ्याए जस्तो भइरहेको थियो। एकछिन अघिको मेरो महान यात्रा एक्कासी रोकियो। हुन त मलाई थाहा थियो युद्ध भयानक र क्रूर हुन्छ। मेरो यात्रा जनमुक्तिको यात्रा, साम्यवादसम्मको यात्रा। यो यात्रामा अनेकौँ बाधा र अडचन आउँछन् भन्ने थाहा थियो। युद्ध हो, मरिन्छ, त्यही सोच्थेँ म। तर मैले कहिल्यै सोचेकी थिइनँ कि म सैन्य ब्यारेकमा बन्दी हुन्छु भनेर। संसार बदल्ने मेरो अठोट र हिम्मत आज एक्कासी मसँगै बन्दी भएको थियो। शारीरिक रूपमा पनि कमजोर भएकाले सारा शरीर कटकटी दुखिरहेको थियो। सुत्न पाए हुन्थ्यो भन्ने लाग्यो, तर कहाँ र? व्यवस्थामा अल्झिएको थियो मेरो एकमुठी सास। थाहा थिएन एक अब धुकधुकी पनि कति बेला रोकिने हो। मनको एउटा आवेगलाई एकातिर थन्काएर अर्को सोच्न थालेँ। जनमुक्ति सिपाही म, देश र जनताको मुक्तिका खातिर आमाको न्यानो काख छाडी बम र बारुदसँग खेल्न आएकी एक लाल सिपाही। म आफूलाई आफैले सम्झाउन थालेँ। युद्ध हो, पक्कै पनि यो क्रूर र भयानक छ। युद्धले मानिसलाई क्रूर बनाउँछ, तर युद्ध ध्वंस मात्र होइन, निर्माण पनि हो। विश्वमा ठुला ठुला परिवर्तन युद्धले नै भएको छ। सङ्घर्षसँग पाइला चाल्ने मान्छे यातना र पीडासँग डराउँदैन। मृत्युसँग ऊ हात मिलाउन तत्पर बन्छ, हाँसी हाँसी आफूलाई बलिदान गर्न सक्छ। मैले आफैलाई निहालेँ। सङ्घर्षको भत्तीमा हाम फालेकी नेपाल आमाकी छोरीमा, काँधमा बन्दुक बोकेर पुरुष साथीहरूसँग पिटी परेड खेल्ने नारी, कम्मरमा ग्रेनेड बोकेर एक मुठी सातु र खोलाको पानीमा बाँच्ने मान्छे म। गर्वले मेरो छाती धक्क फुल्यो। डर, त्रास, पीडा सब कता हरायो कता। आक्रोशको ज्वाला दन्दनी बल्दै थियो छातीमा, तर त्यो ज्वालाले म खरानी भएकी थिइनँ। बरु मेरो मन, मुटु र आँखामा सुखी समुन्नत नेपालको चित्र नाचिरहेको थियो। आफू बन्दी भएको कुरालाई एकातिर पन्छाएर म विचारको प्रवाहसँगै सगरमाथाको शिखर चुम्न लम्किरहेँ। हात बाँधिएको भए पनि मेरो मन, मुटु, विचार चलिरहे, खेलिरहे। पाइलाहरू अघि बढिरहे, गरिब जनताको दैलोमा आशा र सपनाको उपहार पुर्याउनका लागि। मेरो आँखामा पत्ती बाँधिए पनि त्यो न्यानो र रातो घाम मैले देखिरहेँ। मनमा यस्तै अनेक कुरा खेलिरह्यो। अचानक एकजना सैनिकले मेरो हात समाउँदा म झस्किएँ। मेरो हातको डोरी खोलेर उसले भन्यो, ए लौ उठ, हाम्रो सरले बोलाइस्या छ।
म उठ्न खोजेँ तर शरीर ढलमलायो, रिङ्गटा चले जस्तै भयो। एउटा सैनिकको भरमा बिस्तारै पाइला चाल्न थालेँ। आँखामा पट्टी भएकाले हिँड्न अप्ठ्यारो भए पनि दुईजनाले राम्रैसँग हिँडाए। म गिरफ्तार परेको घरदेखि 3-4 कान्ला मात्रै तल थिएँ। म सैनिकको सहारमा कहाँ हिँड्न सक्थेँ र? उनीहरूसँगै हिँड्न नसकेकाले एउटा सैनिकले खुब रिसाएर भन्यो, भात खाए जस्तो गरेर हिँड, नक्कल पार्छेस्? म सकि नसकी हिँडिरहेँ। अन्तिम कान्लो बाँकी थियो तर म उक्लन सकिनँ। अन्त मलाई गाली गर्ने सैनिकले उसको एकै हातले झुन्ड्यायो मलाई। त्यसै मलाई झुन्ड्याउँदा हात दुखेकाले करायो, ऐया। बिस्तारै भनेको त साह्रै पो कराएछु। ए के भो, के गरिस्, तेरो आँखा छैन? मलाई सानो भन्नेको आवाज थियो। के भयो? मलाई पनि सोध्यो तर म बोलिनँ। ऊ फेरि कतै पर गयो। तैँले गर्दा गाली खानु पर्यो, मलाई दोहोऱ्याउने सैनिक रिसायो। कुनै आँगनमा पुर्याए मलाई। मैले अनुमान गरेँ त्यो आँगनमा धेरैजना मानिस थिए। तिनैमध्ये एकजनाको ठुलो तर नरम बोली सुन्यो, यो नानीलाई यहाँ बसाइदेऊ त। हवस् सर, नरम स्वर हुनेले मलाई बेन्चमा बसाउँदै भन्यो, सानो यहाँ बस। ए नानीको नाम सानो हो? ठुलो नरम बोलीले सोध्यो। होइन सर, हेर्दा सानी माया लाग्ने देखेर मैले सानो भनेको। तिम्रो पण्डित्याइ मान्नै पर्छ। थोरै हाँसो गुन्ज्यो। म नबोली नचली बसिरहेँ। भन त, तिम्रो घर कहाँ हो? त्यही ठुलो नरम बोली। पञ्चकन्या 7, 8 घरे। तिम्रो नाम? तारा राई। कति वर्षकी भयो? म 20 वर्षकी भएँ। म बोलिसक्दा नसक्दै एकजनाले सातो खाने गरी करायो, ए किन ढाँटे कि? फेरि फकाउनु पर्ला नि सानी। मैले ढाँटेकी नै थिएँ। म उनीहरूको नजरमा बालसेना बन्न चाहन्नथेँ। खासमा म 16 वर्षकी मात्र थिएँ। एकैछिनको मौनतापछि ठुलो नरम बोलीले फेरि सोध्यो, तिमी किन यस्तो नराम्रो बाटोमा लाग्यौ? अपहरण गरेर लगेको हो कि कसैले फकायो कि? अपहरण गरेर त होइन, मैले अन्कनिँदै भनेँ। ए त्यसो भए हामीलाई मार्ने रहरले हिँडेको होला हो? होइन सर, मलाई थाहा भएन। थाहा नभई किन हिँड्यौ त? म केवल मुसुक्क हाँसेँ। मलाई माया गरेर बोलाउने ठुलो नरम बोली भएका ती सैनिक टोली प्रमुख रहेछन्। मैले त्यति बेला सोचेँ, सायद ममाथि सेनाले अमानवीय व्यवहार नगर्ला कि? तर के थाहा सेना कति बेला जङ्गिने हो, कुन घडीमा निर्दयी बन्ने हो। मलाई थोरै डर भने लागिरहेकै थियो। तिमी किन यहाँ बसेकी त? बिरामी भएर उपचार क्रममा बसेको सर। के बिरामी भन त? मुटु सम्बन्धी। हेर, यति सानीलाई मुटुको रोग, पिलपिलाउँदो शरीर लिएर मर्न हिँडेको कि मार्न? मर्न वा मार्न हिँडेको होइन। ए त्यसो भए घरको भातले मातिएर हिँडेको? म बिना प्रतिक्रिया बसिरहेँ। तिम्रा साथीहरू कहाँ छन्? चिनाउन सक्छौ? तिमीले चिनायो भने हामी तिमीलाई आजै छाडिदिन्छौँ। म बिरामी भएर यहाँ बसेको 2 दिन भयो। साथीहरू कहाँ छन् थाहा छैन, बिस्तारै भने। सास बढेर त्यसभन्दा बढी बोल्नै सकिनँ। दुई शब्द बोल्दा तिम्रो सास बढ्छ। उमेरमा पनि सानी छौ, मेरी छोरी भन्न सुहाउने। यस्तो बुद्धि कहाँबाट आयो तिम्रो? अनि यो बाटोमा लागेर तिमीले के पायौ? भोलि पनि के पाउँछौ? नानी, यो माओवादीले तिमी जस्ता धेरैको भविष्य बिगारे। टाटाबाटा बाँचिहाल्छन्, घानमा पर्छन् तिमी जस्ता पढ्ने बेलाका केटाकेटी। अब चिन्ता नलिऊ, तिमीलाई केही हुन्न, हामी तिमीलाई सुरक्षित तरिकाले राख्छौँ, टोली प्रमुखले भने। मलाई उनको बोली व्यवहार नरम लाग्यो। चन्दा उठायो, पैसा कमायो, मान्छे मार्यो, यी जस्ताका भविष्य बिगार्यो। ठुला ठुला बाँचिहाल्छन्, मर्ने र पढ्ने यी यस्तैहरू। बाबुराम र प्रचण्डका छोराछोरी विदेशमा पढ्छन्, यी जस्ताको भने यहाँ भविष्य छैन। फेरि उनैको आवाज सुन्यो। हो सर, यस्तालाई के थाहा, तर यिनीहरूलाई प्रयोग भने राम्ररी गरेका छन् माओवादीले। यी बहिनी पक्राउ परिन्, खोज खबर छैन। अब यिनलाई छोडिदिए पनि सब उनकै साथीहरूले घाँटी रेटेर मार्छन् भन्छन् नि सर, भिरको चिन्डो उँधो न उभो। अर्को अलि चर्को आवाज आयो। यिनलाई लैजाऊ उता, टोली प्रमुखको आदेश आयो। म चुपचाप उठेँ। दुई सैनिकले भर दिए। हिँडेर 2-3 काँला तल पुग्दा मेरो आँखाको पट्टी खोलियो। मैले उज्यालो संसार देखेँ। दायाँ बायाँ जताततै सैनिक मात्र देखेँ। ए केटी, भुइँमा हेरेर हिँड, एक जवानले कराउँदै भन्यो। मैले आँखा भुइँतिर लगाएँ। 9-10 जना सैनिक मेरो छेउछाउमा थिए। लगभग 1 घन्टा जति ओह्रालो हिँडेपछि मेरो आँखामा पुनः पत्ती बाँडियो। लगत्तै दुईजनाले मेरो पाखुरा समाए। शरीर चिसो भएको अनुभव भयो। खुट्टा थर्र काँपे। मलाई फेरि समाएर नै हिँडाए। म चाहिँ उनीहरूले भनेको ठाउँमा टेक्दै हिँडेँ। एकैछिन हिँडेपछि उनीहरूले मलाई उभिन भने। मैले अनुमान लगाएँ, म बारीको दिलमा उभिएको छु। नजिकै केही खनेको आवाज आइरहेको थियो। मेरो मुटु धक्क फुल्यो, आङ जिरिङ्ग भयो। सोचेँ, मलाई पुर्ने योजना रहेछ। मारेर पुरे त ठिकै होला, तर जिउँदै पुरे भने पीडा हुन्छ होला। आमा, बाबा, भाइ, बहिनी, आफन्त र साथीभाइको तस्बिर आँखामा एकैचोटि बस्न आयो। फेरि सोचेँ, आँखामा पनि माटो पस्ला, माटोले पुरिँदा सास फेर्न कति गाह्रो होला। छिटो खन, यही केटी हो पुर्नुपर्ने, देख्या हो? तेरो अन्तिम इच्छा के छ केटी? कसैलाई हराउँदै एउटा आवाजले मलाई सोध्यो।
फेरि हल्लाखल्ला सुन्यो। मेरो अन्तिम इच्छा सोध्ने मान्छे जिम्मेवार व्यक्ति होइन, मलाई त्यस्तै लाग्यो। मैले उनीहरूका कुरा सबै सुनिरहेकी थिएँ। बिचरी यस्तीलाई मारेर के पाउनु? शान्ति सेनामा जाने अवसर पाइन्छ। हेर न, अनुहार चाहिँ रानीको जस्तो छ, ज्यान फुलको जस्तो। यस्ती मान्छे सेना पुलिस मार्न आतङ्ककारी हुन गएकी। गाली नै के गर्नु बिचरीलाई, तर मायाले संसार थामिन्न। मार भन्यो भने मार्नै पर्छ। यसरी उनीहरूले ममाथि क्रिया प्रतिक्रिया जनाइरहे। कसैले सहानुभूति दर्शाए, कसैले मार्नै पर्ने अडान राखे, तर प्रायले मलाई बिचरी नै भने। मेरो शारीरिक अवस्थै त्यस्तो थियो। फेरि सानी पनि थिएँ, सेतो पिलपिलाउँदो शरीर अनि सुकेका हातगोडा। रोगले गर्दा दुब्ली, रगतको कमीको कारणमा ज्यादै कमजोर थिएँ। मैले जीवनको माया मारिसकेकी थिएँ। सङ्कटकालीन अवस्थामा लुक्दै छिप्दै हिँड्नुपर्ने, खाना बस्नको समय हुन्न थियो। कहिले चिउरा मात्र, कहिले चिउरामा चाउचाउ मिसाएर पानीसँग खानु पर्थ्यो। क्रान्तिको बाटो धेरै अप्ठ्यारो र चुनौतीपूर्ण थियो, तर अनेकौँ पीडा भोगेर बाँच्नु परे तापनि सबै क्रान्तिकारी एउटै वर्गीय मायाको घेरामा बाँधिएका हुन्थ्यौँ। वर्गीय माया भनेको एकलाई चोट परे सबैलाई पीडा। मैले यही बुझेकी थिएँ। प्रायः हामी सबैसँग रेडियो हुन्थ्यो। पकेट खर्च बचाएर रेडियो किन्थ्यौँ। समाचार नछुटाई सुन्ने गर्थ्यौँ। कुनै ठाउँमा साथीहरूले शहादत प्राप्त गरेको सुन्दा भक्कानो फुट्थ्यो। हामी जसलाई दुश्मन भन्थ्यौँ तिनमा विशेष गरी सरकारी सुरक्षाकर्मी पर्थे। तर उनीहरूको मृत्युमा पनि म दुखी भन्थेँ। सोच्थेँ उनीहरू पनि गरिबकै छोराछोरी हुन्, काम गरी खाने वर्गकै। दुश्मन भनेको दुश्मनै हो, साथीहरू यसै भन्थे। म जहिले पनि मर्नेहरूप्रति सहानुभूति राख्थेँ। सेना, प्रहरी, सर्वसाधारण जो मरे पनि एउटी आमाको काख रित्तिन्थ्यो। म सबैलाई माया गर्थेँ। मेरो छेउमा उभिएको सैनिक वाकीटकी सेटमा कुरा गर्न थाल्यो। मैले बुझेअनुसार टोली प्रमुख त्यो स्थानमा आउँदै थिए। केही छिनपछि वाकीटकीमा बोल्ने सेना मतिर फर्किएर सोध्यो, ए सानी केटी, के भयो? म उभिन नसक्ने भइसकेकी थिएँ। मैले भने, मलाई बस्न दिनुहोस्। लौ यही बस भन्दै उसले मलाई भुइँमा बसाइदियो। म थचक्कै बसेँ। मेरा हात बाँधिएकै थिए। त्यहाँ व्याप्त होहल्ला क्रमशः घट्दै गयो, तर जमिन खनेको आवाज भने आइरहेको थियो। सानो, तिमीलाई अप्ठ्यारो भयो कि? नरम स्वरको सैनिकको स्वर चिने मैले र टाउको हल्लाएर छैन भने। यिनका हात खोलिदेऊ, उसैले कसैलाई भन्यो। हवस् सर भन्दै कसैले मेरो हात खोलिदियो। बोली सुनेर मैले बुझेँ टोली प्रमुख पनि आएका रहेछन्। थोरै कुराकानी पश्चात टोली प्रमुखले भने, यिनको आँखाको पट्टी पनि खोलिदेऊ। नरम स्वरको सैनिकले पट्टी खोलिदियो। आँखाबाट पट्टी हटेपछि थोरै सहज महसुस भयो अनि मैले उसलाई हेरेँ। सानो काठको छरितो शरीरको त्यो सैनिकको अनुहार हँसिलो थियो र उसका ठुल्ठुला आँखा सागर चाहिँ गम्भीर गहिरा थिए। छोटो कपाल र मिलेका दाँतले उसको व्यक्तित्व खुलेको थियो। नरम बोली बोल्ने ऊ त्यस्तै 20-21 वर्षको हुनुपर्छ भन्ने लाग्यो। मलाई पूर्वतिर फर्काएर राखिएको रहेछ। अगाडि हेरेँ, सैनिकहरू मैतिर फर्केर उभिएका थिए। मुटु चिसिए जस्तो लाग्यो। उनलाई उता फर्काउ त, धोद्रे स्वरमा कसैलाई आदेश दिँदै टोली प्रमुखले मलाई सोधे, ए बहिनी, यो लास कसको हो? लास भन्ने शब्द सुनेर मेरो त होस हवास उड्यो। बिस्तारै उठेँ। गहिरा आँखा भएका सैनिकले मलाई पश्चिम फर्काए। मेरो अगाडि आफ्नै सहयोद्धाको लास रगतको हालमा लडिरहेको थियो। यो को हो? टोली प्रमुखले पुनः सोधे। आँखा अघिल्तिरको यथार्थ पचाउन गाह्रो भयो मलाई। मृत्यु सत्य हो। एक दिन सबैले मर्नुपर्छ भन्ने जान्दा जान्दै पनि त्यो स्वीकार्न कठिन भयो। मुटुको चाल तीव्र हुँदै कानमा ठोकिन थाल्यो र सास एक्कासी बढेर आयो। आँखामा अन्धकार छाएर केही देख्न छाडेपछि मैले टाउको समाएँ। फनफनी संसार घुमेँ। म चिसिएँ। जनताका निम्ति चुनौतीसँग हातेमालो गर्न हरदम तत्पर सहयोद्धा कमरेड रुबेन आँखै अगाडि शहीद भइसकेका थिए। बहिनी, तिम्रो साथी मारियो भनेर अघि एक सैनिकले मलाई सुटुक्क भनेको त थियो, तर पत्यारै लागेको थिएन। अन्जानमा सेनाले कोही गैर माओवादीलाई मार्यो होला भन्ने सोचेकी थिएँ। मलाई चुपचाप देखेर एउटा सैनिक अति नै रिसायो। कड्किएर आँखा रातो पार्दै भन्यो, भन, यो लास कसको हो? तँलाई बाँच्न मन छ कि छैन? हामीलाई तैँले घुर्क्याउने? एकै थप्पडमा 3 लोक 14 भुवन देखाइदिन्छु। उसले मलाई हुत्याइदियो। बलिष्ठ हातले अलिकति धकेल्दा पनि मेरो शरीर हुत्यो। म बोल्न नपाउँदै उसले फेरि सोध्यो, भन, यो को हो? साथीको लास देखाएर उनीहरूले मेरो मनसाय बुझ्न वा मलाई मानसिक दबाब दिन खोज्दैछन् जस्तो लाग्यो। मृत साथीलाई देखेर कहालिँदै चिच्याउँदै जीवन रक्षाका लागि शाही सेनाको अगाडि म घुँडा टेक्छु र बाँच्नको लागि त्यसको पाउ पर्छु भन्ने सोच्नु सेनाको भ्रम थियो। म त स्वस्थ विचारका साथ त्यो ठाउँमा उभिएकी थिएँ, तर किन यति हतारिएर सेनाले लासबारे सोध्दैछ भन्ने कुराले चाहिँ मलाई सोचमा पार्यो। यो लास कसको हो? टोली प्रमुखले सोधे। मेरो साथीको हो। आँसुको भेल बग्यो। शून्यताभित्र हराउँदै गएँ म। सर्वहाराको मुक्तिको सपना आँखामा लिएर मेरो साथी ढलिसकेको थियो। नयाँ नेपालको नक्सा कोर्ने क्रममा ऊ अमर बनिसकेको थियो। एउटी ममतामयी आमाको बुढेसकालको सहारा थियो ऊ। ती आमा उसकै बाटो कुरेर बसेकी थिइन्, तर उनलाई के थाहा छोरा नेपाली क्रान्तिको इतिहासमा महान शहीद बनिसकेको छ। पार्टीप्रति अविचलित आस्था बोकेर हिँड्ने मेरा सहयोग कमरेड रुबेन तत्कालीन शाही सेनाको शिकार भइसकेका थिए। मुस्किलै परे पनि समयको खेललाई स्वीकार्नु नै पर्दो रहेछ। म रोएको देखेर अघि मलाई गाली गर्ने सैनिक बोल्यो, अझै रुन्छेस्? तँलाई जिउँदै खादलमा पुर्नुपर्ने। म हिक्का छाड्दै रोएँ। टोली प्रमुखले भने, भो नरौ सानी, मलाई मान्छे रोएको मन पर्दैन। ऊ तिम्रो साथी हो? हो सर। मेरा निम्ति कहाली लाग्दो त्यो वातावरण सेनाको लागि उल्लासमय भयो। विजय उत्सव मनाउने तयारी भयो। कतिपय सैनिकले थपडी बजाए, कोही उफ्रिए। ममाथि भने आकाशै खसे जस्तो भएको थियो। म रोइरहेँ। सेना विजयमा रमाइरह्यो। रगतको पोखरीमा रमाउन पछि नपर्ने सैनिकहरू देश र जनताप्रतिको कर्तव्य चटक्कै बिर्सेर त्यो रमाइलोमा रमाइरहेका थिए। अगाडि मकैबारीमा ससाना मकैका बोट माडिएका थिए। रुबेनको छाती गोली लागेर रक्तामे थियो। छटपटाएको कारण वरिपरिका मकैका बोट भाँचिएका थिए। जमिसकेको रगतको आहालमा उसको मुख अर्ध खुल्ला, आँखा दुवै बन्द थिए। आफ्नै अगाडि कहिल्यै नसोचेको अवस्था देखिरहेकी थिएँ म। मलाई पनि मारिदिनुहोस्, मैले रुँदै भने। म धेरै नै रोएपछि टोली प्रमुखले भने, लैजाऊ। गहिरो आँखा हुने सैनिकले भने, लौ माथि हिँड। तर मेरो पाइला चलेन। फेरि एकचोटि साथीको लासलाई फर्किएर हेरेँ। उनको शहादतमा आकाश रोइरहेको भान पऱ्यो मलाई। तँलाई पनि यही खाल्डोमा पुरिदिन्छौँ। बाँच्ने मन भए हामी जे भन्छौँ त्यो तैँले मान्नुपर्छ। अहिलेको रिसा सैनिकले फेरि मलाई हुत्यायो। ए, तँ किन बढी भएको? यिनी युद्धबन्दी हुन्, टोली प्रमुखले रिसालाई हकारे। खाउलादै गरेर हेऱ्यो मलाई त्यो सैनिकले। सानो हिँड बिस्तारै, गहिरो आँखा भएको सैनिकले मलाई उठाउँदै भन्यो। अर्को एकजनाले पनि मलाई उठ्न मद्दत गर्यो। म सकि नसकी हिँड्दै गएँ। मेरा अघिपछि सैनिकै सैनिक थिए। निरङ्कुश राजतन्त्रको दास बनेर गरिब जनतालाई गोलीको शिकार बनाएर शान्ति सेनामा जान पाइने आशामा रमाउने कति स्वार्थी सेना। जनताले एक गाँस काटेर पालेको आफ्नै सेना कति निरङ्कुश। जनताको आत्मस्वाभिमानमा ठेस पुर्याउँदै थियो शाही सत्ता र उसका मतियारहरू। सेनाको अशिष्ट व्यवहार देख्दा लाग्यो शाही सेना नेपालीको सेना बन्न कहिल्यै नसक्ने रहेछ। देशको निर्माण र रक्षार्थ खट्ने शाही सेना भनेर दिने दुहाई मलाई चटकी जस्तो लाग्यो। कति सम्झाउँदा पनि आत्माले स्वीकारेन। नेपाली जनताको सेना भनेर मनमा नै आशा भने गरेँ, कतै भोलि सेनाको मति सुध्रिएला कि त। यस्तै सोच्दै म पाइला चाल्दै थिएँ। गहिरो आँखा हुने सेनाले भन्यो, किन रोए कि सानो? रोयो भने त कमजोर भइन्छ। तर मेरो हिक्का रोकिएन। अलैँची बारी पुगेपछि ऊ अन्तै लाग्यो। बहिनी, तिमीलाई हाम्रो केटाहरूसँग रिस उठ्यो होला है? एकजनाले मलाई प्रश्न गर्यो। म किन रिसाउँथेँ र? मलाई थाहा थियो यी जवान र सैनिकसँग एकहोरो रिसाउनुको केही अर्थ छैन। भने, म किन रिसाउने तपाईँहरूसँग? यो सैनिक ब्यारेक हो, यहाँ सयौँ प्रकारका मान्छे हुन्छन्। के गर्ने बहिनी, अर्काको आदेशमा चल्नुपर्ने हामी केही गर्न सक्दैनौँ, उसले भन्यो। उठ्न बस्न पनि आदेश चाहिने हामी सिपाहीको जिन्दगी यस्तै हो। पेट पाल्न भर्ती भइयो, यस्तो होला भनेर त सोचेका पनि थिएनौँ, तिनै मध्येको एउटा बोल्यो। म चुपचाप अलैँचीका बोट समाउँदै हिँडेँ। मेरा हात खुल्लै थिए। खोल्सी सुकेर सिम जस्तो थोरै हिलो थियो बाटोमा। पाइलाको अन्दाज गरेर टेक्नका लागि त्यहाँ ढुङ्गा राखिएका थिए। तिनैमा चिप्लिएर लडेँ म। सेनाहरू गलल्ल हाँसे। एकजनाले भन्यो, ए मैया फेरि लडिन् है। प्रत्युत्तरमा फेरि हाँसे सेनाहरू। लड्दा खुट्टामा सानो चोट लागेछ। मैले खुट्टा समाएँ। त्यो देखेर एकजनाले भने, ए नम्बरी, बहिनीको खुट्टामा घाउ लाग्यो, मेडिकल जा न। मैले पर्दैन भने, तर त्यो सैनिक गयो। लौ खुट्टा पखाल त बहिनी, एकजनाले भन्यो। पखालेर हेरेँ, सानो घाउ भनेछ। यसबीच चारैतिर निहालेर हेरेँ, चार पाँचजना सैनिक मलाई पहरा दिइरहेका थिए। अलैँची बारीतिर पनि सैनिक मात्र थिए। सैनिक घेराबाट भागौँ भागौँ लाग्यो, तर कसैले भनेको खबर।